जङ्गली जनावरबाट उसको खेतीबालीको नोक्सानी भएको छ, पशु चौपायाहरूको नोक्सानी भएको छ। यसको क्षतिपूर्ति लिनका लागि बर्दियाका किसानहरू असाध्यै तडपिरहनु भएको छ। फाइल तयार गरेर पेस गरेको 2 वर्ष, 3 वर्ष, 5 वर्ष कति हुँदा पनि पाउनु भएको छैन। त्यो फाइल कहाँ पुग्यो, के अवस्थामा छ भन्ने कुरा समेत मर्कामा परेका किसानलाई कुनै जानकारी अपडेट छैन। यो समस्या चाहिँ राज्यले अविलम्ब समाधान गर्नुपर्छ भने जुन परिवारले क्षति बेहोर्यो, जुन परिवारमा क्षति भयो, त्यो क्षति भएको परिवार अथवा क्षति भएको स्थानमा स्थानीय निकायका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्ष अथवा नगरपालिकाका प्रतिनिधि, अनि त्यसपछि निकुञ्ज अथवा वनका प्रतिनिधि र स्थानीय प्रहरी प्रशासनको प्रतिनिधिको रोबरमा चाहिँ तुरुन्तै स्पोटमै गएर चाहिँ घटना भएकै ठाउँमा गएर चाहिँ मुचुल्का बनाउने, मुचुल्का बनाइसकेपछि यो प्रक्रिया आफै स्वचालित रूपमा अगाडि बढ्ने, पीडितले फाइल बोकेर कहीँ पनि जान नपर्ने र अन the स्पोटमै मुचुल्का बनेको मैले त बढीमा 1 महिना भनेको छु, सकेसम्म अझै अगावै त्यसको 2 दिन, 5 दिन, 7 दिन, 10 दिनभित्र चाहिँ पीडित फाइल बोकेर कहीँ जान नपर्ने, अन the स्पोटमै मैले अघि भने जस्तै स्थानीय सरकार अनि प्रहरी प्रशासनको प्रतिनिधि र निकुञ्ज अथवा वनको संरक्षणको प्रतिनिधि आएर मुचुल्का बनाएर उहाँहरूले अन the स्पोटमै चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था चाहिँ गरिनुपर्छ। प्रश्नको लागि धन्यवाद छ सरलाई। अब अहिले म बर्दिया क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको तर्फबाट प्रत्यक्ष तर्फको उम्मेदवार छु प्रतिनिधि सभा सदस्यका लागि। बर्दिया जिल्लाको अहिले सबैभन्दा एकदम जोखिममा सबैभन्दा प्रमुख र टटकारो समस्या भनेको मानव तथा वन्यजन्तु बिचको द्वन्द्वको कुरा छ। अब यसको प्रमुख समस्या के छ भने अहिले दिन दहाडै मान्छेका गाउँ बस्ती घरमा प्रवेश गरेर केटाकेटीहरूलाई मारिरहेछ, वृद्धहरूलाई मारिरहेछ, महिलाहरू खेतीपाती गर्न लागेकालाई मारिरहेछ र आजभोलि मान्छेहरू एकदम आतङ्कित अवस्थामा छन्। बर्दियालीवासीहरू आतङ्कित छन् कि कति बेला कसलाई कहाँ बाघले चितुवाले आएर छोपेर लैजाने, लगेर जाने हो भन्ने खालको स्थिति छ। हामी पनि आज घर दैलोमा हिँडिरहेछौँ। सबै जनताको पहिलो प्रश्न, पहिलो उहाँहरूको चाहिँ आक्रोश नै यही वन्यजन्तुको आक्रमणको कुरा छ। हिजो अस्ति 2-3 दिन अगाडि मात्रै बर्दियाका दुईजनालाई एकै दिन बाघ र चितुवाले आक्रमण गरेर मार्यो। अब यो असाध्यै दुःखद घडीबाट हामी निर्वाचन प्रचारको कार्यक्रमलाई अगाडि बढिरहेका छौँ। अब म मेरो तर्फबाट मेरो भूमिकाका जहाँसम्म प्रश्न तपाईँले सोध्नुभयो, म चाहिँ अहिले विधायकीय भूमिकामा जाने हो। अहिले प्रतिनिधि सभाको सदस्य भनेको मूलत देश र जनताका लागि आवश्यक नीति कानुनको तर्जुमा गर्ने ठाउँमा म जाने हो। त्यसैले मेरो यसमा दृष्टिकोण के छ भने अहिले हामीसँग जस्तो हाम्रो नेपालको संविधानको मौलिक हकको धारा 16 ले के भन्छ भने सबै नागरिकलाई सम्मानपूर्वक बाँच्ने हक छ भनेको छ। तर बर्दियाका नागरिकले त बाँच्ने हकसम्म खोसिएको छ, त्यो अपहरण गरिएको छ। त्यो कसबाट अपहरण गरिएको छ भनेको राज्यको व्यवस्थापन कमजोर, राज्यको नीति कमजोर, राज्यको नीति फितलो भएका कारणले गर्दा आज बर्दियाका जनताले ज्यान गुमाउनु परिरहेको छ। यसको समाधान गर्नलाई चाहिँ म मरिमट्टी गरी लाग्नु छु। आजको परिवेश के छ भने जस्तो हामीसँग नेपालको संविधानले जनताको बाँच्ने हकलाई सुरक्षित गरेको छ। अहिले हामीसँग निकुञ्जको ऐन छ, त्यसले निकुञ्ज र संरक्षणको कुरालाई जोड दिएको छ। हामीसँग वन ऐन छ, उसले फेरि वन जोगाउने कुरा गर्छ। हामीसँग ऐन छ जहाँ भूमि ऐन छ, त्यो भूमि ऐनले चाहिँ नागरिकहरूलाई भूमि अधिकार सुरक्षित गर्ने कुरा गर्छ। यो चार प्रकारका कानुनले चार प्रकारका कुरा जोडिएका छन्। यिनीहरू एक आपसमा चाहिँ मेल भइरहेको छैन। म तपाईँलाई उदाहरण दिउँ, जस्तो हाम्रो भूमि कानुनले के भन्छ भने मान्छे बसिरहेका ठाउँमा उसलाई चाहिँ त्यहाँ जग्गा धनी पूर्जा दिने भनेर हामीले नै कानुन बनाएका हौँ, म पनि थिएँ त्यति बेला। तर वनले र निकुञ्जको ऐनले के भन्छ, भूमि कानुन हामी चिन्दैनौँ भन्छ र वनले फेरि आफ्नो कानुनको व्याख्या गर्छ, ए अब निकुञ्ज ऐनले आफ्नो कानुनको व्याख्या गर्छ। यी सबैलाई सन्तुलन गर्दै र सबैले मान्ने हुने गरी चाहिँ मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन ऐन भनेर छुट्टै ऐन आज अपरिहार्य छ कि यो ऐन वनले पनि मान्नुपर्छ, यो ऐन निकुञ्जले पनि मान्नुपर्छ, यो ऐन भूमि व्यवस्था अन्तर्गतका निकायहरूले पनि मान्नुपर्छ र समग्र राज्यको ऐन हो। र यो ऐनले के व्यवस्था गर्नुपर्छ भनेपछि अहिले जुन निकुञ्ज व्यवस्थापनमा देखिएका कठिनाइहरू छन्, जस्तो तपाईँलाई भनौँ बर्दिया राष्ट्रिय निकुञ्जमा आज बाघको सङ्ख्या, चितुवाको सङ्ख्या कति हो यकिन अहिले पनि सम्बन्धी मान्छेलाई सोध्नु भने गणना हुँदैछ भन्नुहुन्छ। किन यो ढिलो गरेको? यसलाई गणना गर्नु पर्यो। अनि यो बर्दिया राष्ट्रिय निकुञ्जले धान्न नसक्ने, पाल्न नसक्ने क्षमताभन्दा बढी जनावर छन् भने यिनलाई छोपेर अन्यत्र लग्नु पर्यो। अन्यत्र कहाँ लाने हो? अरू निकुञ्जहरूमा लानु पर्यो। र यदि अरू निकुञ्जहरू पनि लगेर नसकिने हो भने अरू कुनै बाह्य देशहरूलाई चाहिँ उपहार दिएर केही गरेर व्यवस्थापन गर्ने हो कि यहाँको सन्तुलन त कायम गर्न पर्यो नि त। अहिलेको यो जनावर र चितुवा मानव बस्तीमा आएर मान्छे दमादम मारिरहेको छ नि, यो त यहाँ जङ्गलभित्रको असन्तुलन हो, यो प्रष्ट रूपमा छ। यसलाई नीतिगत रूपमा व्यवस्थापन गर्नुपर्छ, यसलाई व्यवहारिक हिसाबले पनि व्यवस्थापन गर्नुपर्ने हामीले देखिरहेका छौँ। अब अहिले जुन बफर क्षेत्रमा बस्ने मान्छेहरू लामो समयसम्म त्यो बफरमा बसिरहनु भएको छ, 50 वर्ष, 60 वर्ष, 3 पुस्ता त्यहाँ बसिरहनु भएको छ। ती 3 पुस्तासम्म त्यहाँ बसिरहेका मान्छेहरू लाल पूर्जा हेर्ने एउटा रहर, एउटा धोको अपुरो भएर मान्छेहरू पुस्ता बितिसकेको छ। अहिलेको पुस्ता आक्रोशित छ। यदि निकुञ्जको छेउछाउमा बफरमा बस्ने मान्छेहरू त्यहाँ जनावरकै क्षेत्र हो त्यो, बाघकै क्षेत्र हो, हात्तीकै क्षेत्र हो, उनीहरूकै लागि त्यो बसोबासका लागि उपयुक्त ठाउँ हो भने त्यहाँका मान्छेहरूलाई राज्यले अन्त बस्ती स्थानान्तरण गर्न पर्यो नि त। उनीहरूलाई क्षतिपूर्ति दिएर होला अथवा उनीहरूको काहीँ अन्त घरबारको व्यवस्था गरेर होला, त्यो गर्नु पर्यो नि त। राज्यको नीतिले त्यो देखिँदैन। त्यसैले गर्दा यो कुरा समाधान गर्नका लागि मैले अघि पनि भने, म फेरि दोहोऱ्याएर भन्छु, वन ऐनले पनि मान्ने, निकुञ्जले पनि मान्ने, भूमि व्यवस्थाले पनि मान्ने र सिंह राज्यका तर्फबाट मानव वन्यजन्तु व्यवस्थापनका लागि अतिरिक्त छुट्टै ऐन ल्याउनुपर्छ। यो छुट्टै ऐन ल्याउनलाई म बर्दिया यो 2 नम्बर क्षेत्र जहाँ निकुञ्ज जङ्गली जनावरको आतङ्कबाट असाध्यै आतङ्कित जनताहरूको प्रतिनिधि बन्दैछु र मेरो पहिलो मुद्दा, पहिलो स्टेप, पहिलो पहल नै यही हुनेछ। म सबैलाई तपाईँ मार्फत आश्वस्त पार्न चाहन्छु कि तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको सांसद भएर गइसकेपछि मेरो पहिलो आवाज, पहिलो कदम, पहिलो मेरो एक्सन नै यही वन्यजन्तु र मानव बिचको द्वन्द्व न्यूनीकरण गर्न र बर्दियाका जनतालाई जुन परेको अप्ठ्यारो मर्का छ नि, यसलाई समाधान गर्न म लाग्नेछु। अनि यसको दुईटा छ, मैले सरले मलाई सम्झाउनु भयो जस्तो दुईटा छ यसमा। एउटा दीर्घकालीन व्यवस्थापन। दीर्घकालीन व्यवस्थापनको लागि मैले अघि पनि भने मानव वन्यजन्तु द्वन्द्व नियन्त्रण व्यवस्थापन ऐन छुट्टै बनाउनु पर्छ। यो नेपालको संविधानले मान्छेको बाँच्न पाउने अधिकार जुन ग्यारेन्टी गरेको छ यसलाई सम्बोधन गर्नुपर्छ, एउटा हो। र अहिलेको कुरा के छ भने चाहिँ जुन यस्तो अब मान्छेको त जीवन त मानवीय क्षति त भइरहेकै छ, यसको हामीले सामना गरिरहेछौँ। यसलाई व्यक्तिलाई 10 लाख रुपियाँ दिने कुरा छ, यो सफिसियन्ट छैन। अहिलेको जमानामा, आजको जमानामा एउटा परिवारको मान्छे गुमाएको छ, राज्यको व्यवस्थापनका त्रुटिले गुमाएको छ, राज्यको नीतिको त्रुटिले मान्छेले परिवारका सदस्य गुमाएको छ, अनि त्यो 10 लाख रुपियाँले उसको परिवारको क्षतिपूर्ति हुन सक्दैन। यसमा मेरो प्रश्न कुरा के छ भने राज्यले वन्यजन्तुको व्यवस्थापन उचित तरिकाले गर्नुपर्छ। मानव एकछिन क्षति हामीले बेहोरिरहेका छौँ, यसलाई चाहिँ शून्य नै झार्ने कोसिस गर्नुपर्छ, यो अत्यन्तै न्यून गर्नुपर्छ। यदा कदा भवितव्य केही फाटफुट घटना भइहालेछन् भने पनि त्यस्तो घटना भएका परिवारका मान्छेहरूलाई दीर्घकालीन रोजगारीको व्यवस्था राज्यका तर्फबाट गर्नुपर्छ। त्यो परिवारको काम गर्न सक्ने मान्छेलाई राज्यका तर्फबाट दीर्घकालीन स्थायी खालको रोजगारीको व्यवस्था गर्नुपर्छ एउटा। अर्को कुरो, आज तपाईँ बफर क्षेत्रमा निकुञ्जको छेउमा जानुभयो भने साना किसानहरू त्यहाँ बस्नु भएको छ, उहाँहरूले लगाएको खेतीपाती स्याहार्ने बेला, खाने बेला ऋण गरेर, धन गरेर, सरसापट गरेर, मागेर खेती गरेको छ। उसले खेती स्याहार्ने बेला हात्ती आएको छ, रातभरि सखा पारेको छ, गैँडा आएको छ, रातभरि सखा पारेको छ, त्यस्तै बँदेलले खाएर अरू अरू हिसाबले सखा पारेको छ। अनि मान्छे कसरी बाँच्छ? त्यो अत्यन्त जोखिम छ। त्यसले उसलाई जसको जङ्गलको छेउमा खेती गरिरहनु भएको छ, जङ्गली जनावरले खेती नोक्सानी गरेको छ, उनीहरूलाई वर्ष पुग्ने भरि पुग्ने खान पुग्ने गरी अन्नबालीको व्यवस्थापन गर्न जरुरी छ। तपाईँको किसानले पालेको भैँसी मारिरहेछ, बङ्गुरका पाठाहरू मारिरहेको छ, बाख्रा खसी पशु चौपाया मारिरहेको छ, त्यसको क्षति अत्यन्त न्यून, तपाईँको 5,000 6,000देखि 1 लाख रुपियाँसम्म क्षति दिने व्यवस्था अहिलेको नियम छ। तर लास्टमा 5,000 6,000 क्षतिपूर्ति पाउने, तर त्यो क्षतिपूर्तिका लागि चाहिँ तपाईँले 6 महिना, वर्ष दिन, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षसम्म पनि मान्छे प्रक्रियामा अल्झिरहेको छ। हिजो मात्रै मलाई एकजना आमा भेटिनु भएको थियो, उहाँको त दुईटा बाख्रा चाहिँ बाघले खोरमै आएर मारेको रहेछ। उहाँले कागजपत्र गराएर वडाबाट, नगरपालिकाबाट, वनबाट अहिले प्रक्रिया गरेको 1.5 वर्ष भइसक्यो भन्नुभयो। नानी त्यो प्रक्रिया कहाँ रोकेको छ, अहिलेसम्म हामीले त्यसको केही जानकारी पाएनौँ, यो सुविधा हामीले किन पाएनौँ भन्नुहुन्थ्यो। लामो समयसम्म आफ्नो सम्पत्तिको नोक्सान छ, बाली नानीको नोक्सान छ, तर त्यो क्षतिपूर्ति पाउनका लागि 2-3 वर्ष धाउनु पर्ने र 2-3 वर्ष धाएर पाउने पैसा कति भने 5,000 6,000 7,000 10,000 रुपियाँ छ। त्यसैले अब यो उसले चाहिँ कागजी प्रक्रिया गर्नलाई वडा कार्यालय रिक्सा चढेर गयो होला, जिल्लामा गाडी चढेर गयो होला, त्योभन्दा माथि कहाँ गयो होला, कति ठाउँ पैसा दिएर निवेदन लेखायो होला, त्यही खर्च पनि नआउने गरी चाहिँ आज निकुञ्ज र जनावरबाट पीडितहरूको हालत यो अवस्था छ। यसको अन्त्य गर्नका लागि सम्पूर्ण प्रक्रिया चाहिँ कागजी प्रक्रिया स्थानीय तहबाट टुङ्गिने गरी र जिल्लाभित्रकै वन र निकुञ्जबाट चाहिँ अन्तिम रूपमा चाहिँ क्षतिपूर्ति पाउने गरी र अविलम्ब उसले घाटा नोक्सानी बिहोरेको बढीमा 1 महिनाभित्र चाहिँ उसले सम्पूर्ण खालको क्षतिपूर्ति पाउने व्यवस्था चाहिँ गर्नुपर्छ। यो गर्नको लागि चाहिँ मैले पहल गर्छु। यो अल्पकालीन भयो। अर्को म तपाईँलाई उपचारका कुरा, मैले यो निर्वाचनको प्रक्रियामा जङ्गली जनावरले घाइते बनाएका, अशक्त बनाएका मान्छेहरूलाई पनि मैले भेटेको छु। उहाँहरूलाई उपचारका लागि अहिलेको नियमले के भन्दो रहेछ भने चाहिँ पहिला उपचार गर्ने अनि बिल ल्याएर पैसा सोध भर्ना गर्ने भन्ने छ। अनि अस्पतालले उधारो उपचार गर्छ त? गर्दैन नि त। डाक्टरले उधारो चेक जाँच गर्नुहुन्छ त? गर्नुहुन्न नि त। अनि त्यो पैसा एउटा गरिबले कहाँबाट ल्याएर अनि उपचार गर्ने र ल्याएर फेरि त्यो बिलको पोको पारेर अनि 2 वर्ष 3 वर्ष 5 वर्ष लाएर कसरी शोध भर्ना गर्ने? अनि यस्तो हुँदा त एउटा गरिब एउटा ऋण सरसापट पनि कसैले नपताउने मान्छे त उपचारै नपाएर मर्ने स्थिति भयो। यसको अन्त्य गर्नुपर्छ। त्यसैले हामीले के भनेको छ भने राज्यले राज्यका तर्फबाट कुन हस्पिटल कुन अस्पतालमा उपचार गर्नुपर्ने त्यो फिक्स गरोस् र जनावरले अशक्त बनाएका, घाइते बनाएका अथवा आक्रमण गरेका मान्छेहरू त्यहाँ गएर उपचार चाहिँ सम्पूर्ण राज्यका तर्फबाट गरोस् र उसले कुनै सरसापट अन्यत्र खोज्न धाउन नपर्ने स्थिति चाहिँ सिर्जना होस्। उसको मात्रै होइन, उसको परिवारका मान्छेहरू जो उसलाई कुर्नुपर्छ, उसको रेखदेखमा बस्नुपर्छ, उनको खर्च समेत राज्यको तर्फबाट बेहोरियोस्। यो भयो भने वन क्षेत्रमा बस्ने मान्छेहरू जो जनावरबाट आतङ्कित हुनुहुन्छ उहाँहरूको समस्या समाधान हुन्छ। त्यसैले म कन्क्लुजनमा तपाईँलाई के भन्छु भने स्थायी समाधान भनेको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन ऐन बनाएर स्थायी समाधान गर्ने हो। त्यो चाहिँ हामी संसद भएर गइसकेपछि केन्द्रमा हामी गर्छौँ र अल्पकालीन राज्यले चाहिँ मैले दोहोऱ्याएर भने जो परिवार मृतक हुनुहुन्छ उहाँहरूलाई स्थायी खालको रोजगारी सहितको प्याकेज दिनुपर्ने हुन्छ। जो खेती पशु चौपायालाई नोक्सानी बेहोरिरहनु भएको छ उहाँहरूलाई चाहिँ स्थानीय तहबाट सम्पूर्ण प्रक्रिया टुङ्गिने गरी अविलम्ब ढिलोमा एक महिनाभित्र उहाँहरूले क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था गर्नुपर्छ। अर्को कुरा चाहिँ जुन आक्रमणबाट घाइते अशक्त हुनुभएको छ, उपचार गर्नुपर्ने मान्छे हुनुहुन्छ, उहाँहरूलाई नजिकैको तोकिएको अस्पतालभित्र गएर उहाँले सम्पूर्ण उपचार त्यहाँबाट लिनुपर्छ। राज्यले अस्पताललाई पेमेन्ट गरिदिए हुन्छ, परिवारका मान्छेलाई र कुरुवालाई चाहिने खालको चाहिँ अतिरिक्त खर्च मात्र राज्यले नगद दिँदा हुन्छ। यो खालको व्यवस्था अगाडि गरेर जानुपर्छ। र फेरि पनि हामीले प्रमुख रूपमा जोड दिनुपर्ने कुरा के हो भने चाहिँ मान्छेको मानवीय क्षति शून्य बनाउने र छेउछाउमा बस्ने मान्छेहरूलाई 100% आफू सुरक्षित भएको अनुभूति हुने गरी राज्यले व्यवस्था गर्नु। अब यसमा के छ भने यो त बर्दियाको एकदमै ठुलो समस्या हो। जुन जङ्गली जनावरबाट उसको खेतीबालीको नोक्सानी भएको छ, पशु चौपायाहरूको नोक्सानी भएको छ, यसको क्षतिपूर्ति लिनका लागि बर्दियाका किसानहरू असाध्यै तडपिरहनु भएको छ। फाइल तयार गरेर पेस गरेको 2 वर्ष, 3 वर्ष, 5 वर्ष कति हुँदा पनि पाउनु भएको छैन। त्यो फाइल कहाँ पुग्यो, के अवस्थामा छ भन्ने कुरा समेत मर्कामा परेका किसानलाई कुनै जानकारी अपडेट छैन। यो समस्या चाहिँ राज्यले अविलम्ब समाधान गर्नुपर्छ। यसको समाधानका लागि मैले समस्या मात्रै जानेको छैन कि यसको समाधान पनि मसँग मैले सिफारिस गर्न सक्छु। यसको सिफारिसलाई के गर्नुपर्छ भने जुन परिवारले क्षति बेहोर्यो, जुन परिवारमा क्षति भयो, त्यो क्षति भएको परिवार अथवा क्षति भएको स्थानमा स्थानीय निकायका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्ष अथवा नगरपालिकाका प्रतिनिधि, अनि त्यसपछि निकुञ्ज अथवा वनका प्रतिनिधि र स्थानीय प्रहरी प्रशासनको प्रतिनिधिको रोबरमा चाहिँ तुरुन्तै स्पोटमै गएर चाहिँ घटना भएकै ठाउँमा गएर चाहिँ मुचुल्का बनाउने, मुचुल्का बनाइसकेपछि यो प्रक्रिया आफै स्वचालित रूपमा अगाडि बढ्ने, पीडितले फाइल बोकेर कहीँ पनि जान नपर्ने र अन the स्पोटमै मुचुल्का बनेको मैले त बढीमा 1 महिना भनेको छु, सकेसम्म अझै अगावै त्यसको 2 दिन, 5 दिन, 7 दिन, 10 दिनभित्र चाहिँ पीडित फाइल बोकेर कहीँ जान नपर्ने, अन the स्पोटमै मैले अघि भने जस्तै स्थानीय सरकार अनि प्रहरी प्रशासनको प्रतिनिधि र निकुञ्ज अथवा वनको संरक्षणको प्रतिनिधि आएर मुचुल्का बनाएर उहाँहरूले अन the स्पोटमै चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था चाहिँ गरिनुपर्छ। एउटा पीडितले मर्का सहेको छ, अझै उसलाई फाइल बोकेर 10 ठाउँमा गएर झन् पीडा चाहिँ राज्यको तर्फबाट दिन पाइँदैन, यो हुनै सक्दैन, यसको अन्त्य गर्नुपर्छ।